शिक्षक सेवा तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आज यस भिडियोमा। आज के ल्याएको छौँ तपाईले एकदम महत्त्वपूर्ण क्वेसनहरू ल्याएर आएको छौँ, जुन चाहिँ बारम्बार सोधिरहेको शिक्षक सेवा आयोग मा.बि, निमावि, प्राविको लागि तिनटैको लागि एकदम महत्त्वपूर्ण क्वेसनहरू ल्याएर आएको छौँ। तपाईले भिडियो अन्तिमसम्म हेरिदिनु होला। 100% तपाईको यहाँबाट एक दुईवटा क्वेसन फिक्स नै आउँछ। जुन चाहिँ वैशाख 5 गते हुन गइरहेको छ माविको प्रथम पत्र है, निमाविको दोस्रो पत्र जेठ 23 गते हुन गइरहेको छ। उहाँ सम्पूर्ण विद्यार्थीलाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आगामी हामीले नयाँ नयाँ भिडियो हजुरको सामु ल्याउने नै छौँ है। आज के रहेको छ भने चाहिँ बागबजार काठमाडौँ शिक्षक सेवा आयोगको चाहिँ खुल्ला लिखित परीक्षाको नमुना प्रश्नपत्र ल्याएको छु, जुन चाहिँ पूर्णाङ्क 40, यानि कि तपाईँलाई मैले 20वटा क्वेसन मात्रै ल्याएको छु आज है। सेट 3 रहेको छ, समय 45 मिनट, वस्तुगत बहुउत्तर, यानि कि 40 इन्टु 1 प्रश्न गरेर तपाईँले 40 गर्नु। पार्ट 1 मा रहेको छ सामान्य सचेतनाबाट ल्याएको छु। ध्यान दिएर भिडियो अन्तिम समय हेर्नुहोला, क्वेसन कति मिलाउनुहुन्छ भन्नुहोला है। प्रश्न नम्बर 1 मा रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 का अनुसार शिक्षक पदमा नियुक्तका लागि सिफारिस गरिएको उम्मेदवारले नियुक्तिको सूचना प्रकाशन भएको वा सूचना पाएको मितिले कति दिनभित्र नियुक्त लिनुपर्नेछ अरे? कमा 20 दिन, खमा 30 दिन, गमा 40 दिन, घमा 15 दिन भनेको छ। कति दिनभित्र? 30 दिनभित्र लग्नुपर्ने हुन्छ है। यो चाहिँ ध्यान दिएर हेर्नु होला, यो चाहिँ 30 दिनभित्र है। ल, क्वेसन नम्बर 2 मा ध्यान दिएर हेर्नु होला। 2 को राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? कमा 21, खमा 22, गमा 23, घमा 24 भनेको छ। यसको राइट एन्सर रहेको छ गको 23 है, 23वटा हो। क्वेसन नम्बर 3 मा नेपालको संविधान 2072 को धारा 32 मा कुन मौलिक हकको व्यवस्था गरेको छ? कमा भाषा तथा संस्कृति, खमा स्वच्छ वातावरण, गमा रोजगारी, घमा श्रम भनेको छ। 32 मा चाहिँ तपाईँको के गरेको छन्? 32 मा तपाईँको भाषा तथा संस्कृति हो है। क्वेसन नम्बर तपाईँको 4 मा शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मनोनित सदस्यहरूको पदावधि कति वर्ष रहेको हुन्छ अथवा रहेको छ हुन्छ? कमा 4, खमा 3, गमा 2 र घमा 5 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको कुन हुन्छ? यसको चाहिँ 4 वर्ष रहेको हुन्छ है। ल, क्वेसन नम्बर 5 मा ध्यान दिएर हेर्नु होला। 5 को प्राथमिक शिक्षा परियोजना लागू भएको जिल्ला कुन हो? कमा कैलाली, खमा सुर्खेत, गमा नवलपरासी, घमा भक्तपुर भनेको छ। यसको राइट एन्सर के हुन्छ? सुर्खेत हो है। के हो? सुर्खेत। क्वेसन नम्बर 6 मा शिक्षा ऐन 2028 को दफा 17 अनुसार गरिएको सजायमा चित्त नबुझे, जुन चाहिँ शिक्षा ऐन 2028 को दफा 17 अनुसार गरिएको सजायमा चित्त नबुझे पुनरावेदनको लागि कहाँ जानुपर्छ? कमा जिल्ला अदालत, खमा पुनरावेदन अदालत, गमा उच्च अदालत र घमा सर्वोच्च अदालत भनेको छ। यसको राइट एन्सर के हुन्छ तपाईँको? यदि शिक्षा ऐन 2028 को दफा 17 अनुसार गरिएको सजाय चित्त नबुझे पुनरावेदनको लागि कहाँ जानुपर्छ भनेको छ। यसको राइट एन्सर के होला? कहाँ जानुपर्छ पुनरावेदनको लागि? हाम्रो के जिल्ला अदालतमा जानु, पुनरावेदन अदालतमा जानुपर्छ है। क्वेसन नम्बर 7 मा के छ भन्दा ध्यान दिएर हेरौँ। शैक्षिक तथ्याङ्क 2073 अनुसार नेपालमा बाल विकास केन्द्रको सङ्ख्या कति पुगेको छ भनेको छ। कमा 36,093, खमा 35,634। यसको राइट एन्सर हो 36,000 कति हो? 93 करेक्ट एन्सर हो है, 36,093 है। ल, अगाडि बढौँ। ल, क्वेसन नम्बर 8 मा रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2065 मा उल्लेख गरिएको अनुसार प्राथमिक शिक्षाको उद्देश्यमा कुन पर्दछ? कमा आधारभूत भाषिक तथा गणितीय सिपको विकास गर्ने, खमा कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास गर्ने, गमा क पर्छ ख पर्दैन, घमा क र ख दुवै पर्छन् भनेको छ। यसको राइट एन्सर के हुन्छ? क र ख दुवै पर्छन् है। क्वेसन नम्बर 9 मा उत्तर बाल्यावस्थाको विशेषता कुन हो? कमा खेलौनाको उमेर, खमा समूहको उमेर, गमा पूर्व विद्यालय जाने उमेर र घमा माथि सबै भनेपछि यसको राइट एन्सर सबै हुन्छ है। हुन्छ हुँदैन, नझुक्किनु होला। यो भनेको समूहको उमेर भनेर बुझ्छौँ। के भन्छौँ? समूहको उमेर है, नझुक्किनु होला है। क्वेसन नम्बर 10 मा नासाको प्रतिवेदन 2015 अनुसार कक्षा 5 को नेपाली विषयमा औसत सिकाइ उपलब्धि कति रहेको छ? कमा 45, खमा 46, गमा 48, घमा 49 भनेको छ। यसको राइट एन्सर के हो? 46 है। क्वेसन नम्बर 11 मा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32 अनुसार प्राथमिक शिक्षाको उद्देश्य कुन हो? एमा कमा व्यावसायिकताको शिक्षा दिई दक्ष कार्यकर्ता बनाउनु, खमा दक्ष नागरिक उत्पादन गर्नु, गमा साक्षरताको शिक्षा दिनु र घमा चरित्र निर्माण गर्नु। यसको राइट एन्सर के हो? यसको राइट एन्सर हो साक्षरताको शिक्षा दिनु। क्वेसन नम्बर 12 ध्यान दिएर हेर्नुहोला। निर्णयात्मक मूल्याङ्कनलाई अर्को शब्दमा के नामले जनाइन्छ? कमा रिट्रोएक्टिभ मूल्याङ्कन, खमा प्रोएक्टिभ मूल्याङ्कन, गमा क र ख दुवै ठिक छन् र घमा उपचारात्मक मूल्याङ्कन भनेको छ। यसको राइट एन्सर के हो भने चाहिँ यसको राइट एन्सर हो तपाईँले रिट्रोएक्टिभ मूल्याङ्कन है। क्वेसन नम्बर 13, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना अनुसार कतिवटा सूचाङ्कको व्यवस्था रहेको छ? सूचक है, सूचक, सूचाङ्क होइन, सूचकको व्यवस्था रहेको छ। कमा 15, खमा 16, गमा 17, घमा 18 भनेको छ। यसको राइट एन्सर हो 18 को। क्वेसन नम्बर 14 मा विद्यालय क्षेत्र विकास योजनाका उद्देश्य मध्ये पहिलो उद्देश्यका रूपमा कुनलाई लिएको छ? एमा समता, कमा सरी गाइस, कमा समता, खमा गुणस्तर, गमा सक्षमता र घमा उत्थानशीलता भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हो समता है। क्वेसन नम्बर 15 को ध्यान दिएर हेर्नुहोला। 15 को त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको थियो? ल भन्नुहोस् त। कमा विक्रम सम्वत 2057, 1997 के 75, सरी गाइस, विक्रम सम्वत 2000 विक्रम सम्वत 1975, खमा विक्रम सम्वत 1976, गमा विक्रम सम्वत 1977, घमा विक्रम सम्वत 1978 भनेको छ। यसको राइट एन्सर रहेको छ उन्नाइस सय कति 75मा भएको थियो। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। केही क्वेसन गलत छन् भने एन्सर कमेन्टमा भनिदिनु होला है।